अमृतोत्पादने यत्न क्रियताम विलम्बितं तस्यपि तस्य वै जन्तु मृत्युग्रस्तो मरोहवे। दानवहरूसँग युद्धमा स्वर्ग हारेर हिमालयको काखमा बसी विष्णु भगवानको तपस्या गरेका समस्त देवतागणहरूलाई भगवानले भन्नुभयो, पुनः स्वर्ग प्राप्तको लागि पहिला अमृत प्राप्त गर्न जरुरी छ। उत्तरी खण्डको दूधसागर, मन्दराचल पर्वतको मदानी, बासुकी नागको पोरा, पुच्छरपट्टि देवता, शिरपट्टि दानव। अनि सुरु भयो विशाल समुद्र मन्थन। क्रमैसँग निस्किएका 14 रत्नमध्ये सबैभन्दा महत्त्वपूर्ण रत्न थियो अमृत। प्राप्त सबै रत्न दैत्य र देवतामा भाग लाग्ने शर्तलाई छल गर्दै।